नेकपा स्थायी कमिटी सदस्य नेकपाका वरिष्ठ नेता वामदेव गौतमले वर्तमान सरकारको काम कारबाहीका कारण आगामी निर्वाचनमा नेकपाले गम्भीर धक्का खानुपर्ने स्थिति उत्पन्न भएको दावी गरेका छन्। पार्टी केन्द्रीय सचिवालयको शनिबारको बैठकमा पेश गरेको 16 पृष्ठ लामो फरक मतमा वर्तमान सरकारको गति अहिले जस्तै रहे आगामी निर्वाचनमा त्यस्तो स्थिति सिर्जना हुने दावी गरेका हुन्। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरेका राम्रा कामहरूको चर्चा गर्दै राजनीतिक प्रतिवेदनको काउन्टर स्वरूप गौतमले फरक मतको रूपमा छुट्टै प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमा गौतमले भनेका छन्, नेपालको इतिहासमा पहिलो स्थिर र शक्तिशाली सरकारको यही गति र अवस्था रह्यो भने अब आउने आम निर्वाचनमा सरकारले आफूलाई मात्र होइन इतिहासको पहिलो शक्तिशाली पार्टी नेकपालाई समेत गम्भीर धक्का लगाउने देखिन्छ। अहिले प्राप्त भएको दुई तिहाई बहुमत आफैलाई च्याप्ने बोझ बनेर प्रकट हुने सम्भावनाबारे बौद्धिक व्यक्तिहरूले विश्लेषण गर्न थालेको समेत गौतमले त्यस क्रममा बताएका छन्। पार्टीको रूपमा नेकपाको 438 सदस्यीय केन्द्रीय कमिटी निर्वाचन आयोगमा दर्ता भए पनि पार्टी एकता भएको 7 महिनासम्म पनि उनीहरूले कार्यक्षेत्र नपाएको गुनासो गौतमले आफ्नो प्रतिवेदनमा गरेका छन्। पार्टीमा व्यक्तिवादी कार्यशैली हाबी भएको बताउँदै गौतमले अध्यक्षद्वयले पार्टी नेता कार्यकर्तालाई जाग्न, उठ्न र दौडन आह्वान गरे पनि कार्यकर्ताहरू जाग्ने, उठ्ने र दौडने स्थिति नरहेको दावी गरेका छन्। यसको दोष अध्यक्षद्वयले अरूलाई दिए पनि आफूतर्फ भने फर्केर नहेरेको आरोप गौतमले लगाएका हुन्। तल्लो तहसम्म कमिटी नरहेको तर्फ सङ्केत गर्दै गौतमले नेकपासँग केही सिद्धान्त, विचार र नीतिसहितको टाउको भए पनि हात र खुट्टा सहितको अवयव नभएको बताएका छन्। बनेका कमिटीहरूको बैठक पनि हुने गरेको छैन। केन्द्रीय कमिटीका सदस्यहरूको अहिलेसम्म कार्यविभाजन भएको छैन। कार्यविभाजन नभएको केन्द्रीय कमिटी सदस्य हुनु र नहुनुमा के फरक परेको छैन, गौतमले भनेका छन्। त्यही भएर काठमाडौँ र देशका केही सहरहरूमा आयोजित चियापान समारोहमा पार्टीका नेताहरू देखा पर्छन्, तर पार्टी देखा पर्दैन। तल्ला कमिटीहरू नभएपछि सो तहका पार्टी कमिटीको नाममा गतिविधि शून्य भएको पार्टीका सदस्य र सबै कार्यकर्ताहरू भ्रमित भएको बताउँदै गौतमले भनेका छन्। समर्थक शुभचिन्तकहरू दुविधाग्रस्त भएका छन्। तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएर नेकपा बने पनि कार्यकर्ताहरूले पार्टी भेट्न नसकेको गौतमको दावी छ। एमालेका 4 लाख र माओवादी केन्द्रका 3 लाख गरी 7 लाख पार्टी सदस्यहरू रहेको बताउँदै गौतमले भनेका छन्, आधिकारिक रूपमा अहिले पनि उनीहरूको पार्टी एकीकरणको जानकार पाएका छैनन्। 7 महिनासम्म 7 लाख पार्टी सदस्यहरूको खोजबिन छैन, भेटघाट छैन, नीति निर्देशन छैन, छलफल छैन र अधिकार र कर्तव्यको पालना के भइरहेको छ केन्द्रीय कमिटीलाई थाहा छैन। निर्वाचन आयोगमा नेकपा दर्ता भएपछि 7 लाख पार्टी सदस्यहरूको केन्द्रीय कार्यालयतर्फ मुख फर्काएर बसेका छन्, तर उनीहरूले सिङ्गो पार्टीको अनुहार देख्न पाएका छैनन्। केही महिनामा पहिले मात्र नेकपाका दुई पार्टीलाई मतदान गरेका 50 लाख जनता पार्टीलाई खोज्न आँखा घुमाउँछन्, तर पार्टी कहीँ पाउँदैनन्। यति ठूलो शक्तिशाली पार्टीको यो अवस्था कसैले पत्याउन सक्दैन, तर पार्टीको बेहाल अवस्था वस्तुगत सत्य भएको छ। पार्टीको अधोगतिबारे गौतम भन्छन्, एकीकृत पार्टीका नेताहरूको गैर जिम्मेवारी व्यवहारिक कारण यसो भएको हो भन्दा कसै कसैलाई पत्याउन गाह्रो लाग्छ होला, तर सत्य जस्तै छ। पार्टी नेतृत्वका कारण नेकपालाई अहिले जुन क्षति पुगेको छ त्यसको पूर्ण निकै ठूलो त्याग र बलिदानले पनि पुरा हुन नसक्ने स्थिति आउन सक्ने पनि गौतमले आकलन गरेका छन्। पार्टी एकीकरणपछिको 7 महिने अन्तरालको यो अवस्थाले के प्रश्न पार्छ भने नेकपाको नेतृत्वमा रहेका व्यक्तिहरूमा पार्टीको सङ्गठनात्मक संरचनाको महत्त्व स्थापित हुन सकेको छैन। यो यथार्थले के देखाउँछ भने यता उहाँहरूको सङ्गठनात्मक संरचनाको महत्त्व बुझ्दै सक्नुभएको छैन वा बुझे पनि व्यवस्था गरिरहनु भएको छ। यो भन्दा अर्को निष्कर्ष निस्कन सक्दैन, गौतम भन्छन्। सङ्गठनात्मक संरचनाहरू निर्माण गर्न सकिएन भने मात्र होइन, अझ महत्त्वपूर्ण कुरा के हो भने आधा शताब्दीभन्दा लामो सङ्घर्षबाट नेपाली जनताका मन मस्तिष्कमा परेको कम्युनिस्ट आन्दोलनप्रतिको सकारात्मक छापमा जे जति नोक्सान यो गतिशून्यताले पारेको छ त्यसको क्षति भयावहको बलिदान र त्यागले पनि पुरा गर्न नसक्ने आस्था सिर्जना भयो भने त्यसको जवाफदेही कसले लिने? यो करोडौँ नेपाली जनता र लाखौँ पार्टी सदस्यहरूको अगाडि सार्ने पार्टीको जीवन मरणको सवाल हो।